उहाँ चाहिँ हाम्रो फागुनको ब्राइड, उहाँले चाहिँ आफ्नो वेडिङ डे सँगसँगै आफ्नो रिसेप्सन डेको लागि पनि मलाई बुक गर्नुभएको थियो। मैले दुवै सर्भिसहरू चाहिँ उहाँको होममै गएर प्रोभाइड गरेको थिएँ। I mean मैले होम सर्भिस दिएको थिएँ। आज उहाँहरूले एक्कासी मेसेज गर्नुभयो, दिदी रिसेप्सन डेको दिन चाहिँ मैले धेरै फोटोहरू खिच्नै पाइनँ, त्यो दिनको मेकअप मलाई अति नै मन परेको थियो, मलाई सेम त्यस्तै मेकअप गरिदिनु न ल, आज फोटोसुटमा जाने हो, म हजुरको घर आउँछु, आउनु मिल्छ कि मिल्दैन भनेर सोध्दै हुनुहुन्थ्यो।
दिनुभयो।
यो क्वेसन चाहिँ मलाई उहाँले मात्र नभएर प्रायः धेरैजनाले सोध्नुहुन्छ कि स्टुडियो छ कि छैन, हजुरको स्टुडियो कहाँ छ, हजुरको घरमा आएर मेकअप गर्नु मिल्छ कि, हजुरले होम सर्भिस मात्रै दिन्छ भनेर धेरैजनाले सोधिरहनुहुन्छ।
हजुर।
मेरो चाहिँ स्टुडियो छैन, मेरो नानुहरू अझै सानो छन्, स्टुडियो खोलिसकेपछि धेरै टाइम दिनुपर्ने हुन्छ। सो अझै एक वर्ष चाहिँ मैले स्टुडियोको लागि केही पनि सोचेको छैन, मैले यसरी नै कामहरू गरिरहेको छु। धेरैजनाले चाहिँ दिदी हामीलाई गाह्रो हुन्छ, हजुर घरमै आएर सर्भिस दिनु न भनेर भन्नुहुन्छ। सो म चाहिँ उहाँहरूलाई होम सर्भिस दिने हो।
अनि
कतिजनाले चाहिँ दिदी हाम्रो घरमा चाहिँ अलिकति हजुरलाई काम गर्न गाह्रो हुन्छ, म चाहिँ हजुरकै ठाउँमा आउँछु भनेर भन्नुभयो भने चाहिँ उहाँहरू चाहिँ यसरी मेरो घरमा आउनुहुन्छ, मैले चाहिँ उहाँहरूलाई मेरै घरमा सर्भिस दिने गरेको छु।
यो भिडियोमा
भिडियोमा पनि मैले देखाइ नै राखेको छु, यो चाहिँ मेरो घरमा आएर उहाँहरूले लिनुभएको सर्भिस हो। उहाँहरू यसरी रेडी भएर फोटोसुटको लागि चाहिँ निस्किँदै हुनुहुन्छ। यदि हजुरहरू पनि वैशाखको लागि कहाँ मेकअप गर्ने, कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ ढुक्क भएर मलाई सम्पर्क गर्नुहोला। यहीँ टिकटकमा मेसेज गर्दा पनि हुन्छ, होम सर्भिस चाहिन्छ भने पनि होम सर्भिस गर्न रेडी नै छु, नत्र यहीँ आउँदा पनि हुन्छ। Thank you.